ल मैले यो टिमुर भुट्याएँ। यो भुट्या टिमुरको झन् एकदम राम्रो बास्ना आउँछ। यो सुकुटीमा तिमीमा प्रयोग गर्छु मैले। धुलो बनाएर राखेपछि सजिलो हुन्छ। अब खाना पकाउनु लागेको नि, दाल पकाउनु पर्यो। कुकर तात्यो के हो, चाउमिन बनाउनु पर्ने भयो। फेरि अर्डर आएको छ एक हाफ मात्रै, के गर्नु, अलिअलि मस्ते मस्ते अर्डर गरे पो हुन्छ। हाम्रो चाउमिन खाने दिदी फेरि टेट्ने उभिनु भएको छ उता कुर्सीमा नबसेर, त्यता न उभिने। ल अब सुरु गर्छु है म बनाउनलाई। अब चाउमिन रेडी हुनलाई पकाउनु लगाएको है मैले। त्यो पुग्नु त दिदी। दाल पनि यसरी ठिलाइदिनु पऱ्यो। मैले पहिले नै झानेर गराउँछु यो, पछि फेरि हतार भए हुन्छ।
धारा बस्ने त्यो
त दुल्ला खुर्सानी धरी पनि राखेको छु, थोरै राखिदिनु पऱ्यो। ल रेडी भयो चाउमिन, म अब दिँदैछु है। ल खानु ल। हाम्रो छिमेकी दिदी हुनुहुन्छ, हिट्टी छ घर, मिठो हुन्छ अरे मैले बनाएको, त्यही भएर डेली चाउमिन खान आउनुहुन्छ। साथीहरू, तपाईँहरूले पनि नास्ताको व्यवस्था छ है, यहाँ सम्पर्क गर्नुहोला प्युठान जिल्ला आशा होटेल एन्ड लजमा। कस्तो छ दिदी?
मिठो छ।
मिठो छ? ए ल ल, अब बोल्नुहोस् त एकछिन। के बोल्ने होला? मिठो छ भन्ने कुराकानी गर्नुहोस् के, कस्तो लाग्छ? डेली चाउमिन खान आउनुहुन्छ, हिजो सुकुटी चाउमिन खानुभयो, आज सादा चाउमिन खानुभयो, भोलि फेरि बफ ए उस त खानु होला चिकन चाउमिन।
अन्डा चाउमिन खाने, मटन चाउमिन के कस्तो खाने हो त्यही हिसाबले उ गर्नु होला, तपाईँले भन्नु होला के, अर्डर गर्नु होला। नबोलेर त फ्वाक फ्वाक खाइरहने यस्ता मान्छे नि हुन्थ्यो झन्। एउटा अलि होइन कि
के गर्ने बोल्नु जान्नु पर्यो अरे भाइ।
बोल्न पर्छ कि
अनि यहाँ आउनुहोला, यस्ता चाउमिन कति मिठो दामी चाउमिन बनाउनु भएको छ हाम्रो बहिनीले। अनि हिजो सुकुटीसित खाएको, आज फेरि भोज के अरे भोज होइन उसित
सादा भेज चाउमिन के।
मिठो हुन्छ। चाउमिन खाने भए यही आशा होटलमा आयो हुन्छ है।
प्युठानतिर आएपछि आशा होटेल कहाँ छ भन्दै आउनु होला हो साथीहरू, सबले सिकाइदिन्छन्।
के
प्युठान जिल्ला जुम्री बस पार्कमा मेरो युट्युबका साथीहरू कोही हुनुहुन्छ भने यता आशा होटेलमा आउनु होला। होटेल गर्न लागेको अहिले 22 वर्ष भयो हेर्नुहोस्। के गर्ने, अहिले होटेल खासै चल्दैन, अलिअलि त्यही फाट्का फुट्का चल्छ। खाना खाने मान्छे हुनुहुन्छ दुई चारजना, त्यही हो। त्यही भएर मैले भिडियो गर्दै राख्दै गर्छु साथीहरू, जस्तो भयो भने मन पारेर हेरिदिनु होला। आज हाम्रो दिदीको भिडियो बन्दैछु मैले। आज पनि सुकुटी हालेर खाभा दामी हुन्थ्यो कि दिदी, आज पनि सुकुटी हालेर खाभा हुन्थ्यो कि।
तपाईँ सर्नु नि
ए सुकुटी फेरि फ्राई गर्नु छ कि अर्को। ए त्यो दालमा कम बनाइदिन्छु त, अहिले थाल त ए मेरोमा खाली त्यही खराब हुन्छ कि ठुलो ग्यास लगाइदियो भने फेरि। आज त चाँडै खाना पकाउँछु र आनन्द होला। जहिले नि अँध्यारो भएर हतार हतार कहिले बत्ती जान्छ, अट्केला है, अलि सुस्ता सुस्ता खानु होला।
अड्किन्न यस्तो चाउमिन पनि अड्किन्छ।
फेरि चाउमिन काण्ड होला फेरि। आशा होटेलमा चाउमिन खाँदा खाँदै घाँटीमा अट्क्यो अरे भन्ने समाचार आउला के। जति पिटी भोक लागेको छ हाम्रो दिदीलाई, आज त ठुल्ठुला गाँस खानुभयो।
यस्तै खाने नि त, यस्तो देखाउँछ नि त।
हो त्यस्तो खानुपर्छ। उहाँ भैँसीले कसरी खान्छ त्यस्तो तरिकाले खानुपर्छ के चाउमिन पनि। यति पिट मिठो भएको छ कि होइन, एकदम मिठो भएको कि हो। काँसो लागेछ मलाई, चिसो लागेछ साथीहरू, रोगी छु के गर्नु।
कति मिठो छ, मिठो।
त्यसो फेरि भोलि पनि आउनु होला है। अन्त गएर खानाभन्दा यहाँ छिमेकीमा खाना फाइदा हुन्छ कि।
त्यही त नि।
मैले अलिअलि थोप पानी दिन्छु, पानी फ्रीमा हुन्छ, अन्त बोतलको पानी भिराइदिन्छन्, मैले फिल्टर गरेर पानी दिन्छु यहाँ फ्रीमा। भन्ने रे के। पानी पनि जहाँ पनि फ्री होला होइन, अन्त बोतलको पानी त पैसा लाग्छ। ल पेट भर्यो, भरे भात खानु नपर्ने भयो होइन, 4 बजीको।
पर्दैन।
के खानुहुन्छ?
खाने हो आफू पकाएर।
खानुपर्छ होइन, अहिले 10 बजीसम्म घट्छ।
पर्छ नि आयो।
ल सबै साथीहरूलाई बाई बाई गरिदिनुहोस् त।
बाई साथीहरू।